म छु अहिले कता भने चाहिँ यो भत्केपाटीतिर। औ या यो मेस यो माथि दुध पोखरीको एरियामा, जङ्गलको एरियामा यसो ऐँसेलु कतातिर पाकेको छ, त्यसअनुसार ऐँसेलुको खोजीमा म यहाँसम्म पुगिसकेँ। अब यहाँ माथि देखिन्छ ऐँसेलु साँच्चै कता छ पाकेको भन्ने चिजमा चाहिँ मेरो खोज जारी छ अब होइन। यस क्रमले कहाँसम्म पुर्याउँछ मलाई। भग्नावशेष भइसकेको रहेछ यो घर। यस क्रमले अब नयाँ त्यहाँनिर बन्छ होला। र ऐँसेलु खोज्ने क्रममा चाहिँ अगाडि बढ्ने क्रम पनि जारी नै छ। अलिकति छिप्पिँदो साँझले चाहिँ के गर्दैछ त भने समयलाई मबाट खोज्दैछ। त्यस क्रमले अब आजको ऐँसेलु खाने सपना केही सीमित यी आँखामा नै रहला जस्तो लागिरहेको छ। तर मेरो अलिकति भए पनि यात्रालाई म अलिकति माथि नै लग्न चाहन्छु। त्यसपछि अलिकति एउटा बोट ऐँसेलुकोमा पुगेर एउटा दाना ऐँसेलुको चाहिँ मैले काँचै भए पनि चाख्ने अलिकति गरेको छु, किनकि ऐँसेलु खाने भनेर यत्रो टाढा पुगिसकेपछि अब खालि केही नखाइकन त फर्किन सकिन्न नि। त्यस क्रमले मेरो अब यात्राले अलिकति थप रोचकता पाउनेछ। एकदम शान्त छ अझ, त्यसमाथि साँझ परिरहेछ, अझ त्यसमाथि प्रकृतिमा आफै अहिले आफ्नो अन्तिम अवस्थाको स्वरूपलाई चाहिँ एकदम प्रष्टसँग महसुस गर्न सकिन्छ कि यो हेरेर र सुनेर। तलतिर मात्र घाम देख्न सकिन्छ होइन, तर बिस्तारै होइन यो छिटो नै अगाडि नै यहाँतिर चाहिँ घाम अगाडि नै यहाँबाट चाहिँ स्थान परिवर्तन गरिसक्यो। सुरुमा पर्यो, त्यसपछि अहिलेको समय यहाँबाट अन्तै सर्यो के। अन्त सर्ने क्रम अब हुँदा हुँदै यो तलतिर हुँदा हुँदै हुँदा हुँदै अब बिस्तारै बिस्तारै अब सूर्यले पनि आफ्नो बिदाई गर्छ। वाउ, क्या स्वर छ हो। र यिनै स्वरहरूले यो साँझलाई थप के भन्ने भव्य बनाउँछ के। र यही भव्यतामा चाहिँ अब अगाडि बढ्नुपर्छ। कस्तो छ के छ यहाँतिरको अब अन्तिम समय व्यथित गर्दाखेरि वाउ, यो साउन्ड कोइलीको र अन्य चराहरू पनि छन् यहाँ, तर कोइलीको त्यो स्वरले झनै प्रतिनिधित्व नै गरिरहेछ जङ्गलको, यहाँ यो ठाउँको भनौँ। वाउ, सुन्दा सुन्दै नै लट्ठ परिरहेछु कि म। अब के छ कस्तो छ भनेपछि ऊ त्यहाँ माथि चाहिँ ऐँसेलुकै बोट चाहिँ हो, तर छँदै छैन कि एक दुई दाना पनि छैन। यसपालि ऐँसेलुको के भन्ने फुल फुलेन कि के हो, अर्को पालि फुल्छ होला। त्यस क्रमले अब यहाँतिर ऐँसेलु भेटाउन अहिलेको समय मलाई कठिनदाय नै भएको छ। कारण हो अहिलेको समय अब बिस्तारै ढल्किँदो छ नि त। त्यो ढल्किने समयले गर्दा मैले चाहिँ आफूलाई ऐँसेलुतिर ढल्काउन अब चाहिँ त्यति सकिन्न कि यो अलिकति समय दिउँसोको भए म पक्कै पनि यहाँका माथिल्लोपट्टि गएर पनि खान हुन्थ्यो, तर अहिले म असमर्थ छु। तर त्यसको अर्थ म पूर्ण रूपले होइन। अझै यहाँ नजिकमा यदि भेटिन्छन् भने म छोड्दिनँ त्यो अवसरलाई भनौँ। ओ ओ ल मैले नजिकतामा चाहिँ भेटिहालेँ। के छ कस्तो छ यहाँ तलको। ओहो, यो अलिकति एकदम जमिनले आफ्नो तलतिरबाट चाहिँ खस्काउने क्रम सुरु गरिसकेको छ क्या। त्यस क्रमले यहाँनिरबाट मैले खस्किनु पर्ने हुन्छ, तर यो खस्काई अलिकति सावधानी अप्नाउनै पर्ने भयो नि त। ओ हो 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 हो। यसपछि छ के भनेपछि यो ऐँसेलुको मैले क्या राम्रो फुल है यो, यस्तो राम्रो फुल एक्लै एक्लै यो ठाउँमा फुल्नु नै कति शानदार शोभा, आफ्नो परिचय कस्तो के कस्तो झल्केला के, यसको छुट्टै नै बेग्लै छ। यो विषयले मेरो पनि ध्यान राम्रैसँग खिच्यो। त्योभन्दा अझ राम्रो ध्यान कहाँनिर खिच्यो भने यो देख्न सकिन्छ नि पछाडिको यहाँनिरको ऐँसेलु। ओ ओ ओ यसले अगाडि बढ्न दिएन, तर अब म बढ्छु। यो देख्न सकिन्छ क्या ऐँसेलु। यसको खोजी थियो निरन्तर मेरो, तर मैले चाहेको, मैले सोचेको पनि थिइनँ, चाहेको त थिएँ मैले। यति नजिकमै ऐँसेलु होला अहिलेको समय, तर भेटियो। वाउ, यसले टेस्ट भन्ने चिज, ऐँसेलुले आफ्नो टेस्ट दिइरहेको छ। त्यस क्रमले कति खाने भन्ने चिज अब ममा छ क्या। अब नन स्टप ऐँसेलु म एकछिन खान चाहन्छु। यो निकै मलाई सौभाग्य प्राप्त भयो। मैले सोचेको थिएँ ऊ त्यहाँ माथि माथि होला, अझ त्यहाँभित्र लुकेको ठाउँतिर होला भन्ने सोचेको थिएँ, तर मेरै माथि त्यो हिँडिरहेकै बाटोको तलतिर भेटेपछि मैले नकार्न सक्दिनँ नि त। अब मैले त यो समय अलिकति ओ ओ ओ काँडाले हातलाई छालालाई त्यहीँनिर जहाँ समातिरहेछौँ नि त्यहीँनिर राख्न खोजिरहेछ क्या। के भन्न खोज्या हो? नटिप्नु मलाई भन्न खोज्या हो कि? हामी यो फलको स्वाद आफैमा त्यस्तो खाउँ खाउँ जस्तो हुनाले नै मैले ऐँसेलुलाई अहिलेको यो प्रस्ताव, अहिलेको यो प्रतिरोधलाई मैले मायाकै भावले हेरेको छु क्या। अब धेरै पछिको समय हो यो ऐँसेलु मैले यसरी खाएको। यसको म पारखी नै भन्नुपर्छ। छानी छानी खाँदैछु सुरुमा कुरा हो। यतातिर फुलहरूले मलाई एकदम लोभ्याइरहेछ क्या। जमिनमा काहीँ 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 यो गुलाबी कलर भन्दा भनौँ यो पिङ्क कलरको, पर्पल कलरको हो। वाउ वाउ, यो टेस्टले तर म त वा गर्दैछु, कपडाले चाहिँ एकदम रूपले यहाँ एकदम के भन्नु द्वन्द्वरत छन् क्या मेरो कपडा यो काँडाहरूसँग। म पनि द्वन्द्वरत नै छु, तर म यो टेस्टले गर्दा भुलाउँदैछु क्या। अब हात कता पुग्यो? वाउ, टेस्ट अगाडि मेरो यो प्यान्टलाई चाहिँ के गर्न खोजे, ओहो खस्काइहाल्यो यतातिरका यिनीहरूले। मलाई घाटा चाहिँ सानोतिनो घाटा चाहिँ लाग्छै जस्तो छ। ओ प्यान्टले अलिकति अलिकति pant yes I don't care भनौँ अहिलेको समय। Wow, this is the awesome awesome moment भन्नुपर्छ। यो मोमेन्टलाई I want to के भन्ने, प्रकृतिको फल आफैमा यति स्वादिलो छ कि यसलाई सहजै छोड्न सकिन्न क्या। त्यसले गर्दाखेरि मैले छानी छानी खाइरहेको छु र म फरक फरक ठाउँबाट खाँदैछु। यसले गर्दाखेरि सम्झनालाई म अझ बृहत बनाउँदैछु क्या। र अब कहाँनिर छ त? वाउ, अझ ऐसेलुको यो ओ मलाई टन्नै बनायो के, मलाई टन्नै बनायो। यस यस, अझ मेरो यो यहाँनिरबाट अहिले फर्किने सम्भावना कम छ। म जे भए पनि अलिकति समयलाई लम्ब्याउँछु आफ्नो यी ऐसेलुका झाङहरूमा। के छ त? ल अलिकति म अब एकैचोटि हातमा अलिकति बढी मात्रामा टिप्न चाहन्छु, जसले गर्दाखेरि मैले एकछिनको एक गाँसमा चाहिँ थप मिठास पाउन पुग्छु। र वाउ, यो हातलाई चाहिँ यसले समातिरह्यो क्या, समातिरह्यो यो आमामामा यो काँडाले। अबको ऐसेलुका टेस्टहरूले मलाई the best आफ्नो टेस्टलाई चाहिँ मसामा प्रस्तुत गरिरहेका छन्, जसले गर्दाखेरि I am fond of this taste भनौँ होइन। यो टेस्टले चाहिँ मलाई एकदम रूपले अझ थप म धेरै भित्र हात घुसार्दाखेरि नि त्यति आफ्नो हातले काँडाहरूको सामना गर्न पुगिरहेको छ क्या। त्यसकारण अहिले कति म के भन्ने, अलिकति म सजगता अपनाउँदैछु। सजगता केही छैन यसमा, अलिकति म अलिकति सतह अगाडि देखिने देखिने ठाउँका ऐँसेलु टिप्न खोज्दैछु, तर अब सकिने क्रम लागिसक्यो क्या। देखिने ठाउँको मैले सुरुमा खाएँ नि त, अब भित्री स्थानका चाहिँ छन्। वाउ वाउ, यो टेस्ट is test के। र यो टेस्टले मलाई म के भनौँ अहिले म भन्न सक्दिनँ मेरो जिब्रोले बाहेक। अब को क्रम अलिकति मैले नछोएको स्थानतिर म छुन चाहन्छु, जसले गर्दाखेरि म प्राप्त गर्न सक्छु सहजै होइन। यहाँनिर पनि मैले छोएको थिएन पहिला, तर अहिले म छुँदैछु। यस, ओ मेरो हात अलिकति यी काँडाहरूको, वाउ, यस्ता स्वरूपदार, यस्ता के भन्ने the golden colour फुल यी ऐँसेलुले एउटा हातबाट खस्यो। कस्तो तनावको विषय हो यो हातबाट खस्नु। यति सङ्घर्षरत हातले टिपिरहँदा कैयौँ सामना गरियो काँडाको। अब अन्ततः मैले छोड्ने त यसलाई, मैले छोड्ने यसलाई, मसँग प्रश्न गरिरहेको छु, तर मेरो जिब्रोले नछोड भनिरहेछ। अब म छोड्दिनँ, एकछिन भए पनि म यहाँनिर थप जोड्न चाहन्छु यो ऐँसेलुलाई यो जिब्रोसँग है। क्रम मेरो अझै लम्बी छ। ओ फेरि खस्यो क्या। यस्तो मेरो अलिकति खस्ने क्रमले अलिकति मलाई के भन्छ, मेरो अगाडि लिएको टेस्टमा पनि टेस्टलाई समेत खसाउँछ भनौँ न। त्यस कारणले म अब खसाउन चाहदिनँ यत्रो टिपिरहेको। वाउ, क्या अनुभव होइन। ओहो, अब मेरो भेस्टसँग जाइ लागिसक्यो। अब भेस्टसँग जाइ लाग्दाखेरि कुनै ठाउँबाट धागो निस्क्यो भने त फेरि भेस्टले आफ्नो के भन्ने आफ्नो सम्मपन घुमाउँछ नि हो। काँडोले बुझिदिँदाखेरि राम्रो हुन्थ्यो, तर बुझिरहेको छैन। मलाई अल्झाइरहेको छ। त्यस क्रमले अब चाहिँ मैले कहाँनिरको खाने होला। यहाँ मलाई सहजै मुभ गर्न दिइरहेको छैन, कारण हो म एक ठाउँमा काँडाहरूले मलाई छोइसके क्या। यस, त्यस क्रमले अब म फास्ट फास्ट खान चाहन्छु। त्यसले गर्दाखेरि ओ के भयो, अलिकति भए पनि वाउ, मेरा काँडाहरू अलिकति बढी नै जाइ लागेपछि मलाई अलिकति स्वतन्त्रता मेरो हनन भइरहेछ क्या। मेरो हनन भइरहेको स्वतन्त्रतालाई म के भन्ने वकालत गर्दैछु स्वतन्त्रताको लागि। आमामामा, अझ छोइहाल्यो यहाँनिर, सहजै छोड्नेवाला छैन अझ। कमन गाइज, भेस्ट भर्सेस काँडा ऐसेलुको ल निस्क्यो। त्यसले गर्दाखेरि अब ओ मामा मामा तल पनि फेरि आक्रमण गर्यो क्या। खान भन्दा पनि मलाई अलिकति अब के गर्यो क्या, यस्तो अलिकति मैले भित्र मात्र के आउन पुगेको थिएँ, काँडाले त आफ्नो अँगालो नै दियो क्या। तर यो अँगालोबाट उम्किन सहज छैन, अलिकति चलाकिता अपनाउनै पर्नेछ यो मायालाई। वाउ, अब अन्तिम तह यसको। अब अलिकति मैले अहिलेको समय नि अलिकति काँचा खाएँ क्या ऐसेलु, जसले गर्दाखेरि मलाई त्यो पाकेको स्वाद छ नि जो छुट्टै गुलियो हुन्छ, त्यसमा अलिकति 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 तितोपना अलिकति क्या, धेरै होइन फेरि त्यो थपिरहेका छन् क्या। त्यसले गर्दाखेरि अब मैले एकचोटि अलिकति के कानमा पस्यो, यहाँ काँडाहरूले पनि जाइ लागेर मलाई अलिकति मुभ गर्न चाहिँ सजिलो भएको छैन। अलिकति जिन्सको प्यान्टले यहीँनिर आफ्नो अन्तिम एउटा स्वरूपलाई घुमाउन सक्छ जस्तो छ पहिलाको स्वरूपभन्दा। पछाडि भेस्टले पनि, भेस्ट अलिकति कमै छ अलिकति, तर म यहाँनिर ओ कसरी फेरि निस्क्यौँ राम्रैसँग भनेपछि अलिकति प्रक्रिया लाग्छ, तर छिटो निस्क्यौँ भनेपछि कुन ठाउँबाट फेरि धागो पनि लास्टै छिटो निस्किने हो। ओ अब मलाई अलिकति बाहिर म निस्किन के चाहन्थेँ, तर यो काँडाले समातेर राख्न सकिन्छ क्या। यो काँडाले मलाई अलिकति अलिकति यो काँडाले, ओ कमन काँडा कमन, ओ ल काँडाले अहिले चाहिँ मलाई राहत दियो, तर एउटा काँडाले हो राहत दिएको, फेरि अर्को काँडो आइलागिहाल्यो। ओ मच्छरले पनि यार, मच्छरले पनि, वाउ बब्बाल छ। यो अझै रित्तिएकै छैन, ल हेर्न सकिन्छ। मैले त केही फरकता देखिरहेको छैन, पहिला जे थियो मैले खानु अगाडि त्यही छ क्या अहिले पनि। मैले के खाएँ भन्ने चिजमा मैले खाना त धेरै खाएँ, तर ऐसेलुले जति थियो नि त्यति नै देखाउँदाखेरि अझ पाकेकोपन म अझै हार्न बाध्य रहेको छु कि यो ठाउँबाट, यो ऐसेलुको झाङबाट भनौँ न। र केही छैन, ऐँसेलु आफै त्यति धेरै मात्रामा फलेको छ कि ऐँसेलुले आफ्नो विशालतालाई कम हुन दिएको छैन के, जत्रो टिपाइले पनि। र यो म विशेषता यहाँनिर प्रष्टै देखिरहेको छु। अब मैले अलिकति अर्को ऐँसेलुतिर लाग्नुपर्छ। मैले एउटै ऐँसेलुलाई रित्याउन कहाँ सकिन्छ त, होइन? अर्कोतिर हेरौँ के छ अब यहाँतिर। ल, यो हो अलिकति अर्को ऐँसेलुको झाङ, जहाँ केही मात्र छन् तर धेरै सुन्दर रूपले फलेर आएको छ क्या। त्यसले गर्दाखेरि अब यहाँतिरको टेस्टलाई पनि, यो झाङको टेस्टलाई पनि लिइहालौँ भन्ने मेरो ऊ हो चाहना। जिब्रोले गरिरहेछ। ओ सहजै आइरहेको छैन क्या हातमा, भित्रभित्र पस्नु परिरहेको छ अझ। र क्रम जारी छ। यो जारी क्रमले कति चाहिँ टिप्न सकिएला त्यो आफैमा निचोड दिन सकिन्न अहिले। ओ बबाल, ओ हातबाट झऱ्यो क्या, हातबाट झर्दाको पीडा अर्कै हुन्छ क्या फेरि यो टिपेको चिज। र अब हो अलिकति छ तर यो बेस्ट छ, हेर्दाखेरि कलरफुल छ र त्यही कलरफुललाई म अब पचाउन चाहन्छु। यस विथ के भन्नु यो अहिलेको समयको the last भनौँ यसलाई, the last भन्ने समय चाहिँ आइसकेको छ तर जिब्रोले अझै हार मानेको छैन क्या। त्यसले गर्दाखेरि म अर्को झ्याङमा पनि पुग्न चाहन्छु। त्योभन्दा अगाडि यसलाई मैले यहाँनिरको दोस्रो झाङबाट को यो पहिलो टेस्टलाई चाहिँ म फेरि सुरु गर्न चाहेँ। अलिकति के भनौँ यसलाई, अलिकति कमिलाहरूले खायो कि जस्तो छ कि, कमिलाको टेस्ट आइरहेछ यसमा। अलिकति धेरै सुन्दर चिजमा कमिला लागिहाल्छ नि त, अलिकति गुलियो धेरै भयो होला पहिला। त्यसपछिको समय छ अब अर्को झाङतिर हेरौँ, अर्को कता छ अब यता माथितिर लागौँ कि जस्तो छ, अब तलतिर लागिहाल्यो। अब माथितिर एकचोटि एउटा झाङको टेस्ट लिइसकेपछि यो फुलले चाहिँ बब्बाल रूपले दिइरहेको छ यार, यो कस्तो फुल हो भने चाहिँ बब्बाल। यहाँ फुलहरू फुलेकै छन्। त्यस क्रमले अब हेर्दैछु म अर्को झाङमा नै पुगौँ। त्यस क्रमले तिमी ओहो लडिन्छ कि जस्तो छ यसलाई नसमातिएको भए। यहाँबाट चिप्लिने पनि चिप्लियो, लड्न पनि अझै पुगेला जस्तो छ। अब मैले माथितिर नै हेर्नु पर्यो, तलतिरबाट म माथि उक्लिसकेपछि होइन कतातिर चाहिँ हेरौँ भनेपछि यस म माथितिर पुगेपछि आफै हेर्न पुग्छु। ओह र यही बाटोको तलतिर भेटेपछि निकै सहज भयो कि मलाई। धेरै माथि जानु परेको भए आजको सपना नभनौँ, आजको के भनौँ चाहना यहीँनिर चुर्लुम्म डुब्थ्यो। यो सूर्य डुबे झन् भनौँ न। के छ कस्तो छ। अब म अलिकति कतातिर निस्क्यौँ भने चाहिँ अलिकति अगाडिपट्टि जान्छु। त्यसपछि त्यो अगाडिपट्टिबाट कहाँ छ अरू क्या मस्तका फुलहरू, यिनीहरूले मलाई निकै उ गरेका छन्। तर के को फुल होला नि, के टिपिएको रहेछ यो। यो चाहिँ बब्बाल फुल छ क्या यो मलाई एकदम मन पर्यो यतातिरको प्राकृतिक। र त्यसपछि वाउ के छ कस्तो छ क्रमले एकदम आन्टी यो के फुल हो, नाम थाहा छ?
मलाई पनि थाहा छैन।
थाहा छैन। यो यतातिर कस्तो राम्रोसँग फुलेको नि, ठाउँ ठाउँमा छ। यसको ओहो हो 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 हो, यति फुल्या हो र यो?
ऊ तल चौक।
थाहा छैन आन्टीलाई पनि है। यो के फुल होला क्या? अलिकति मलाई एकदम ऊ लाग्यो, एकदम राम्रो, त्यही भएर यसो के होला भन्ने चिजमा मलाई अलिकति अब ठिक छ।
यो सिजनमा मात्रै हो, यो फुलेको यति हो, यति हो।
यति हो? यो वैशाखको महिना मात्र फुल्छ के हो?
कुमारा अनि भदौमा फुल्छ, त्यति हो।
हो? के रहेछ विशेषता? वैशाखमा त अब बसन्तैको कमाल हो, अनि भदौमा पानी परेर हो के हो? फुल चाहिँ बपाल छ। यो यसरी फुल्नु नै आफै कति राम्रो है। ऐँसेलु खतरा रहेछ नि आन्टी है यतातिर।
छ जुका आउँछ।
जुका? जुका आएन हो? जुका त भेटिया छैन अहिलेसम्म, लागेको छैन।
तपाईँ कहाँ बस्नुहुन्छ?
म त उता किर्तिपुर नयाँ बजार।
ए अहिले आउनुभयो?
अँ
हिजो अस्ति पानी पर्दा यो बाटो बाटोमा यो छेउछेउमै आउँथ्यो।
हो र जुका?
छेउछेउ नै आउँछ।
ओहो, यो त अलिकति म राम्रै समयमा आएछु नि आन्टी है।
अहिले घाम लागेर मात्रै हो,
ए पानी परेको बेला है। अँ पानी परेको बेला
बिहान बिहान शीतमा आउँछ।
आउँछ, बिहान पनि आउँछ।
आउँछ।
जुका नलागेको धेरै भयो आन्टी मेरो। पहिला घरतिर निकै लाग्थ्यो, अहिले अब ठिक छ। जुकालाई चाहिँ एकचोटि चुसाउनै पर्छ। होइन, अब चाहिँ माथितिर ऐँसेलु यहाँ माथि पनि होला।
त्यो मान्छे माथितिर गएको चाहिँ कहाँ को हो?
कता?
त्यो त्यहाँबाट जानुभएको
खै आन्टी मलाई थाहा भएन, म एक्लै आएको। यसो ऐँसेलु
ऊ माथितिर त काफल पाउँछ नि।
काफल पाउँछ?
एउटा डाँडै डाँडा माथि गयो भने कति हुन्छ मान्छे त दुई हुल गयो माथितिर अघि, अहिले यताबाट एक हुल गयो, हिजो पनि एक एक झोला लाग्यो।
काफल? ओहो, आन्टीले देखाइहाल्नु भयो। कतातिर भन्नु त आन्टी?
ऊ त्यो त्यहाँबाट जाने उयो गुम्बा हो त्यो छेउको कुनाको।
ऊ त्यो माथिको?
त्यहाँबाट डाँडा उता माथि ऊ माथितिर त पुरै पाउँछ।
ओहो, ल भोलितिर आउनुपर्छ, अब मिलाएर आउनुपर्छ प्लास्टिक बोकेर। अब काफल
खोइ टिप्यो होला मान्छे टन्नै आएर आएको
हो र? अब काँचो काफल नै टिप्नु पर्ला आन्टी, अब पाकेको त टिपिसक्यो सबैले होइन।
थियो। उतै जाने हो, पहिला नयाँ बजार बसेको थियो, अहिले ऊ यहाँ भतिपाटीतिर सरेको।
ए भत्केपाटीतिर सरौँ कि जस्तो लागेको छ आन्टी मलाई पनि।
पानीको दुःखले यता आएको।
पानीको दुःख त कति भयो कति भयो मलाई पनि उता 23 म 9 9 हजुर त्यो नयाँ बजार गेटको माथितिर, माथिको त्यो उसमा डाँडोमा
कहाँनिर बसेको? कहाँनिर? त्यो ए त्यो
पाङ्गादो बाटो छ नि, त्यसको माथिपट्टिको त्यो।
पोडे टोल भन्छ त्यहाँ।
अह
म पनि त्यहाँ बसेको 10 वर्ष, ए 13 वर्ष कि 12 वर्ष बसेर आएको।
10 वर्ष। ओहो हो, अहिले कहाँ बस्नुहुन्छ?
म त्यो मङ्गल स्कुल छ नि, मङ्गल स्कुलको अगाडि एउटा ग्यास पसल छ नि, हो त्यो तल्लोपट्टिको भ्याली ऊ होस्टेललाई दिएछ नि, हो त्यो ठुलो घरमा बसेको थियो, त्यहाँ एउटै साहु हो।
अह छ छ छ छ। अँ त्यो इन्स्टिट्युट। अँ अँ
अनि त्यहाँबाट त्यहाँ दिएर अनि हामी माथिल्लो घरमा गएको, माथि बाघ भएर त्यो मन्दिर भन्ने यता त्यो बराक रुख छ नि सानो, हो त्यो अगाडिको ठुलो घरमा बसेको, त्यो पनि हो, त्यो एउटै साहुको।
अह छ छ छ। ओहो ल। ए
अनि तल दुईवटा घर छ फेरि, त्यो यता पछाडिको ठुलो घर पनि होस्टेललाई दिएको, यता अगाडिको पसल भएको सानो किराना पसल भएको पनि त्यो ठुलो घर पनि सबै होस्टेललाई दिएको।
अँ अहिले चाहिँ यहाँ बस्नुहुन्छ र आन्टी?
म त त्यतै बसेको, अनि त्यहाँबाट ऊ त्यहाँ भत्केपाटी भन्ने ठाउँमा सरेँ।
अँ अँ ऊ त्यहाँ? ए ल ल आन्टी, म यसो यतै जानुहुन्छ?
अनि त्यहाँ म पनि त्यतै जाने हो।
ल। यो माथिल्लोपट्टिको जङ्गलमा धेरै थिए होला ऐँसेलु, तर अहिलेको समयले मलाई फर्किहाल भनिहालेपछि मैले केवल दुईवटा झ्याङ्गो मात्र खान पुगेँ। अब चाहिँ अन्तिम चोटि मैले ट्राई गरेको हो अर्को ऐँसेलुको झाङ खोज्ने, तर मैले धेरै माथि पुग्नुपर्ने हुन्छ।
अब माथि पुगेपछि के हुन्छ त फेरि समय यहीँनिर बित्छ। त्यसले गर्दाखेरि म अहिले अब छिटो आउन चाहिँ यहाँ म प्रयत्न गर्छु। अहिलेको समय चाहिँ म यहाँबाट फर्किन चाहन्छु। यस के गर्ने, तलतिर चाहिँ एकदम रूपले भेटियो, माथितिर भेटिएन क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति भए पनि ठिकै छ। आज मैले सन्तुष्टि नै, मैले आफूलाई सन्तुष्ट पार्नै पर्ने हुन्छ अहिले जति भेटियो त्यतिमै, त्यसपछि हुन्छ बाँकी कुरो। अब अर्को उसमा चाहिँ अर्को लट म छिटो नै यहाँ पुग्छु। यो फुलले आज मेरो दृष्टि निकै खिच्यो क्या, यसप्रति मेरो चासो यति बढ्यो कि यसको नाम नथाहा पाउँदाखेरि मलाई अलिकति चोट दिन पुगेको छ कि मेरो सम्झनालाई। यहाँ त एउटा मात्र छ होइन, तल अब यहाँ तल चाहिँ यति रूपले छन् कि यो बृहत रूपले फैलिएको छ क्या। त्यो बृहत्तालाई चाहिँ मैले अलिकति भए पनि देखाउन म चाहन्छु। यो फुलको बृहत्ता निकै यहाँतिर हामी पाउन सक्छौँ, निकै बृहत्ता छ यसको, बाहुल्यता भनौँ अहिलेको यसको के भनौँ, यहाँतिरको वातावरणलाई ढकमकाउन चाहिँ ठुलो भूमिका छ क्या। कहाँ छ भने चाहिँ एउटा अन्तिम म यसको के भनौँ भने चाहिँ अन्तिम अब यहाँ फर्किने क्रममा म हेर्न चाहन्छु हो। अलिकति यहाँबाट पनि देखेन, अलिकति तलतिर खस्किनै पर्छ जस्तो पनि लागिरहेछ मलाई। तलतिर चाहिँ प्रष्ट फैलिएको छ, यहाँबाट नदेखिरहेको। यस यसो म अन्तिम दृष्टि चाहिँ हेर्नै चाहन्छु हो। त्योभन्दा अगाडि नै यहाँ अब चाहिँ म अन्तिम दृष्टि यसो हेर्न चाहन्छु, किनकि यो साह्रै नै मनमोहक लोभ्याउँदो यसको फैलिँदो फाँटमा के भन्ने, फैलिँदो फाँटमा यसको साम्राज्य निकै बृहत रूपले अगाडि बढिरहेको छ। यो चाहिँ कहाँनिर हामी देख्न सक्छौँ भने चाहिँ यस कहाँनिर देख्न सक्छौँ भने चाहिँ यो हामी यहीँनिर देख्न सक्छौँ क्या। वाउ वाउ यार, यो फुल हामी देख्न सक्छौँ कि यस्तरी यस्तरी फैलिएको छ यहाँनिर। अब म यसको ब्याकग्राउन्ड हेराउँछु। यही हो, यसरी उम्रिएको छ भनौँ न है, यहाँसम्म मात्र होइन, ऊ टाढैसम्म। यो के भन्न सकिन्छ भने चाहिँ यो एरियालाई नै यसले छापेको छ क्या आफ्नो सङ्ख्याले। वाउ, एकदम रूपले क्या मलाई निकै नै खिच्यो क्या यसले। यो खिच्ने क्रमले मलाई निकै लोभ्याइसकेपछि जहाँ तहाँ जहाँ तहाँ यो फुलले एकदम मेरो ध्यानलाई चाहिँ खिच्यो क्या, बाध्य भएर। मैले माथि एउटा मात्र देखेको थिएँ, तर त्यसकै तलतिर हेर्दाखेरि त यसको प्रमुख वासस्थान भन्दा पनि यसको क्षेत्र विस्तार हेर्दाखेरि मलाई नै म झस्किहालेँ कि माथि आन्टीले देखाउनु भयो मलाई तल छ भनेर फुलको नाम सोद्धाखेरि। तर तल फुल त छ, तर यो फुल के फुल हो? यो फुलले चाहिँ अब मैले यसको नाम अर्कोचोटि पत्ता लाएर आउँछु म। यो त एकदमै जाने बाटो हो कि जस्तो सम्झेको थिएँ, तर यो बाटो नभएर एकदम पहिरो रहेछ। अब मैले कहाँसम्म जान सकेला त? अब म अलिकति यहीँबाट तलतिर निस्क्यौँ भन्ने सोचिरहेको थिएँ, तर केले रोक्यो भने चाहिँ मलाई यो पहिरोले क्या। यो पहिरोलाई मैले पन्छ्याउने हो भनेपछि म सजगताका साथ चल्नुपर्ने हुन्छ। त्यसै क्रमलाई म पहिलो सजगता अपनाइहाल्छु। अब यो पहिरोलाई नै मैले बाटो बनाउनु पर्ने भयो कि बाटो। यो बाटो एकदम सर्टकट तुल्य हुन्छ, सर्टकट तुल्य साबित हुन्छ मेरो लागि। त्यस क्रमले म चाहिँ अब यहाँबाट निस्किन्छु। के छ कस्तो छ यसको अवस्था तल, अब म दुर्घटना भेट्छु जस्तो पनि छ, तर कसरी सजगताका साथ चल्ने भन्ने चिजहरू नि मेरो मस्तिष्कमा खेलिरहेछ क्या। र म सजगता अपनाउँछु भन्ने त लागेको छ, तर मस्तिष्कले कहाँनिर हतारतालाई समात्न पुग्ने छ त्यो कुरामा एकछिनपछि थाहा हुनेछ। र यो जारी भनौँ यो क्रम। ओ यस, यो तलतिरको नि अलिकति मलाई कहाँनिर असुरक्षा छ भने चाहिँ हेर्दै जाऊँ हेर्दै जाऊँ, यहाँबाट तल निस्किने हो कि होइन भन्ने चिजले मलाई अलिकति शङ्का त गराइरहेछ, तर सजगता पनि गराइरहेछ। अह ल म छु यहाँनिर। यसरी चिप्लेटी खेलेर पनि तल त पुग्न सकिन्थ्यो, तर त्यो अन्तिम चिप्लेटी हुनेछ क्या मेरो अहिले। अब मैले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति म के भनौँ, के छ कस्तो छ यहाँको अवस्था। ओ अझै पुगिएको छैन। म बौला नै भएको हो कि मेरो दिमाग साँझ पखमा घाम, मेरो दिमागमा घाम नपरेको हो कि अहिले साँझको घाम ओछ्याएर खोइ के थाहा। तर मलाई के थाहा छ भने चाहिँ म केही न केही दुर्घटना भेटाउन पुग्ने छु, ढिलो चाँडो। विचार गरौँ अलिकति अलिकति। ओ ओ ओ ओ पुग्न सकेला? मलाई प्रश्न चिन्ह खडा भइरहेछ। पुग्न सकेला के? पुग्न त सकेला, तर यो पुग्नु आफैमा के भन्ने होला अब, कसरी पुग्ने त? ल केही न केही गरेर पनि, केही न केही गरेर पनि अलिकति पुग्नु पर्यो मैले। तर पुग्नु अगाडि कसरी पुग्ने, कसरी पुग्ने, यो कन्फिडेन्स अलिकति लोमा आइरहेछ क्या। कन्फिडेन्स लो पनि होइन, तर म अलिकति भए पनि कसरी चाहिँ यहाँ एकदम पाइलालाई म एकदम एकदम आफ्नो धैर्यता कायम गर्न आग्रह गर्दैछु, किनकि पाइलाले अलिकति छिटो खोज्नाले नै ओ मा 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 म बर्बाद भयो जस्तो छु, मेरो हात खस्किन लाग्यो। ओ मा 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 one of the worst experience of my life भन्न चाहेँ मैले, किनकि यहाँनिर आएर म होस घुमाउन पुगेँ क्या आफ्नो। के भयो यार मलाई, मेरो चप्पल त तल गइसक्यो। ओ मा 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 आज म अलिकति डेन्जर कन्डिसनमा छु हो, मेरो चप्पल धेरै तल पुगिसकेपछि के भयो यार आज मलाई। ओ मा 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 चिप्लो चिप्लो छ, चिप्लो छ होइन, यो निकै चिप्लो छ। त्यस कारणले अब मेरो एउटा चप्पल तलतिर पुग्यो क्या। What the fuck just happen यार। एउटा चप्पल घुमिसकेपछि अब मैले अर्को चप्पललाई पनि के काम अहिले। ओहो आपो के भन्ने भने चाहिँ यहाँ तलतिर एउटा चप्पल आफ्नो आँखा नै तिर्मिराइहाल्यो क्या। कसरी तिर्मिरायो त्यो कुरा म जानकार त्यति भइनँ, तर मेरो खुट्टा खाली नै रह्यो क्या अहिले। अब गर्ने के, यहाँ समात्ने जडाहरू पनि छैन। म त यहाँ निकै तनावग्रस्तमा नै छु। मैले अलिकति गलत बाटो समातेँ यो धेरै समयमा।
अब काँडा बिज्यो भने खुट्टाले कसलाई दोष दिने क्या मैले? I mean म एक्लै भएर नै होला अहिलेको समय निकै जोखिमदायी छ। अब यो चप्पललाई हातमा समातेर त भएन, यसलाई पनि म फालिदिन्छु तल। कहाँ पुग्यो क्या मेरो त्यो चप्पल चाहिँ? वान अफ the ब्याडेस्ट, त्यो पनि तल गुल्टिरहेको छ। कहाँ गुल्टियो? आज चप्पल बिहीन त हुने छैन। अलिकति के भइरहेछ भने चाहिँ मलाई यहाँनिर मेरो यात्रा अलिकति आफै नि निकै डेन्जरपूर्ण भयो क्या। मैले यो नचाहँदा नचाहँदै कि चाहँदा चाहँदै भन्नु पर्यो यस्तो। के गर्ने के गर्ने यार, अलिकति यहाँनिर मेरो एकछिन अगाडि म नराम्रैसँग व्यवस्थितमै पुगेको थिएँ। अहिलेको समय के छ भने चाहिँ म के भनौँ कि यहाँनिर अलिकति यसो ढल्किन पाइरहेको थिएँ। अगाडि चाहिँ यस्तै के 90 डिग्रीको कोण भन्दा पनि त्यही भनौँ, त्योभन्दा अझ तल निहुरिरहेको थिएँ म। यहाँनिर अलिकति मैले नचाहँदा नचाहँदै केही समयमा केही न केही हुन्थ्यो। अब कसरी जाने भन्ने चिजले नि गाह्रो बनाइरहेछ यो माथिको त्यो ओह्रालोले। र यहाँ अलिकति के छ भने कुनै ठाउँमा पनि त्यस्तो ऊ छैन क्या, अलिकति के भनौँ, अलिकति हुन्छ नि यो ओह्रालोपन, यो भिरालोपन भन्दा अलिकति यहाँनिर डरायो, अलिकति काँप्यो, अलिकति कमजोर पर्यो, लत्रियो भने चाहिँ यो समय अन्तिम समय हुनसक्छ। जो कुरा म के भनौँ, अब मेरो खुट्टाले चाहिँ अलिकति I mess up के मेसअप भयो, मेरो मेसअप भयो। अब मलाई राहत नै सहयोग नै आवश्यकता पर्यो या कसरी झरौँ म अब? I am in a blank condition यार, म ब्ल्याङ्क कन्डिसनमा छु क्या। ओ निकै दुईवटा चप्पलको कतातिरको गएको स्थिति पनि मलाई थाहा छैन। हेर्दै जाउँ, यो पहिरोले मलाई बोलाए जस्तै छ, तर म कसरी जाने? I mean म निकै असुरक्षितबाट नै गुज्रिँदैछु, तर अबको समय मेरो एकदम आफूलाई आत्मविश्वास अनि साहसता अनि सिप, अब मेरो कुशलता अनि मेरो पाइलाको साथले, हातले र मेरो दिमागले मलाई यहाँबाट उद्धार गर्नुपर्ने हुन्छ। नत्र भने त म निकै अहिले मेरो अवस्था खजमजिसक्यो, किनकि म तल पुगौँला भन्दा चप्पल पहिला तल पुगेँ, त्यसपछि म यहीँनिर रोकेको छु। मलाई ढिलो पनि भयो। के हुन्छ अब, के हुन्छ, समयले के जुटाउँछ, के चाहन्छ, कसरी यहाँनिरबाट चाहिँ मैले राहत पाउन सक्छु? I mean it's just so danger के फर मी अहिलेको समय। दिउँसोको समय भइदिएको भए केही न केही गर्नुहुन्थ्यो होइन। अहिलेको समय नि निकै कष्टदायी छ क्या, गर्ने के के, अलिकति शरीर तलतिर झुक्नु भएन भन्ने लागेको छ मलाई। तर म भन्दा भन्दै अहिलेको समय यस र अब म अहिलेको समय के गर्न चाहन्छु भने चाहिँ yes I want to be me. यो पहिरोभन्दा अलिकति म टाढा भाग्नुपर्छ। With the big danger ahead म चाहिँ अब के हुँदैछु भने चाहिँ अलिकति मेरा पाइलाहरू निकै खस्किने क्रममा छन् आज। अलिकति यो माटो छ नि अलिकति निकै सुक्खा हुँदाले मलाई अलिकति तलतिर नै खस्काउन सहायता दिँदैछन् होइन, मलाई यहाँनिर रोक्न मद्दत गरिरहेका छैनन्, किन ढुङ्गा र माटो छ नि त फेरि। यस विथ my एडभेन्चरियस ओ मा अलिकति पाइलाले स्थिरता अथवा स्थायित्व अथवा भनौँ गर्दो पाइला नहुँदाखेरि यहाँनिर चिप्लिदो पाइला छ।
त्यसले गर्दाखेरि नि मलाई ओ एउटा थप राहत, किनकि अहिले यहाँनिर म हाँगोनिर पुगेँ। यो हाँगो कति बलियो छ, अलिकति पनि छ, यसले मलाई माथितिर पुर्याएर अलिकति के को साथ दिनु पर्यो भने चाहिँ ओ मामा आपो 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 यस फाइनली। तर धेरै मैले खुसी मनाए पनि म यहाँबाट तलै जानेछु, त्यस कारणले। ओ काँडो, किन काँडो बिज्यो भनेपछि यो मेरा चप्पलहरू तलतिर पुगिसकेका छन्। मलाई अब यहाँनिर बचाउन मैले केबाट बाँचेँ भने चाहिँ म अरू शरीरको अङ्गहरूबाट त बाँचेँ, तर खुट्टाको पैतालाले अब खालीपन पाइसकेको छ। दुई तिनवटा काँडा अलरेडी गडिसक्यो क्या मेरो त्यसमा। आपो वाट ओए काँडा, यस्ता यस्ता काँडाहरू मलाई आज काँडाले छोड्दैन जस्तै छ। ए दुःख पायो, दुःख पाइयो आज, दुःख पाइयो नराम्रोसँग नसोचेको रूपले। अब आमामा यहाँबाट तल त बढ्ने, तर कसरी बढ्ने यार अब। आमामामा one of the riskiest move मेरो। अब मलाई प्रभु काँडा चाहिँ नदिनु होला अहिलेको समय। अहिले ओहो ओह्रालो चिप्लिने गति निकै रूपले बढिरहेछ। तर म कस्तो ठाउँबाट आएँ फेरि भने चाहिँ मेरो ठाउँले नै अलिकति यहाँतिर नि अलिकति यो काँडादार रुखहरू रहेछन्, यसले गर्दाखेरि नि मलाई आमामामामा what the यो पारा के, यो पारा what the पारा, what the पारा। म उताबाट राम्रै बाटो सोझो सोझो बाटो जाउँला भन्दा भन्दै के कारणले तलतिर मोडिएँ? फुल हेर्ने कारणले त म तलतिर मोडेँ, त्यो राम्रै थियो, तर म त्यसपछि अझ तल छोडिएँ क्या आफूले। अहिले त म अल्पत्र भन्दा पनि अहिले त म अलिकति धेरै नै असुरक्षित ठाउँतिर बढिरहेको छु। मेरो खुट्टामा चप्पल नभएर अहिलेको ओ सर्प आएको जस्तो यार, पात आएको रहेछ मेरो खुट्टामाथि, सर्प आयो कि जस्तो लाग्यो। अहिलेको समय म के भनौँ के भनौँ यार, the danger and the riskiest one भनौँ। ओ मामा अहिले मलाई निकै रूपले नि यतातिर अलिकति ओह्रालै ओह्रालो मात्र रहेछ। ओहो बसी बसी हिँड्न बाध्य छु म। आमामामा what happen to me यार अहिलेको समय। एकछिन अगाडि कति राम्रो थियो, गड मलाई अलिकति उ गर्नु त। आमामामा आज त मेरो कपडादेखि लिएर हरेक चिजले ओ मामा I'm fall in what something के म केमा। ओहो ओ मम्मी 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 यहाँतिर यार कस्तो तनाव गरियो, कस्तो तनाव गरियो के, कस्तो तनाव गरियो, निकै तनावदायी। ओडारहरूबाट पनि म गुज्रिँदैछु। यहीँनिर के को ओडार हो। त्यसपछिका समय छन् अब निकै चप्पल तल नखस्दिएको भए यहाँबाट माथितिर जानुहुन्थ्यो। बिच बाटोमा चप्पल खस्किएको छ। बिच बाटो त कहाँ भन्ने, ठेकमा के, पहिरोको ठेकमा। What time यार, कस्तो समयसँग डिल गर्न पुगेँ क्या म, कस्तो समयसँग डिल गर्न पुगेँ म। त्यो यो जराहरूबाट म तल टेकाउँदैछु क्या अहिलेको समय। निकै ओह्रालोदायी छ। ओ मामा मामा सोचेकै थिएन म यस्तो समयमा पनि। अलिकति यो पिङ टाइपको छ, हेर्न सकिन्छ। खुट्टा खाली छ, र मेरो मनले पनि धेरै डेन्जरहरूलाई मात्र भरिरहेको छ। अरू सुरक्षाको तवरले हेर्ने हो भने म पनि भित्रभित्रै निकै खाली छु। अहिले मैले मेरो बलबुता हातमा र मस्तिष्कको सञ्चालनद्वारा मैले चल्नुपर्ने हुन्छ। यहाँ काँडाहरूले पनि आज कपडाको अन्तिम, ओहो what a time यार, what a time के। यो समयले अलिकति मलाई ठुलो झस्कायो नि त अहिलेको समय। ओ मम्मी मम्मी, कहीँनिर त अलिकतिमा नि, अलिकतिमा कहीँनिर त म त यस्तो बर्बाद हुन्छु। ओ ओ कस्तो तनाव यार, यस्तरी जङ्गलभित्र खाली खुट्टा जानु पर्ला भन्ने सोचेको थिएन, तर भइदियो नसोचेको क्या। फेरि कस्तो कस्तो ठाउँमा छ भने सर्प अरू अन्य किराहरूको वासस्थान हुन्छ नि। ओहो यो टिमुरको रहेछ, यो के को हो यस्ता काँडाहरू? अलिकति काँडेदार छ यसका, भनेपछि यसका काँडाहरू पक्कै पनि जमिनमा खसेका होलान्। गर्ने के यार, अलिकति कस्तो तनावदायी अवस्था सिर्जना भयो आफ्नो भनेपछि मैले के गर्ने होला? I am in a big danger क्या अहिलेको समय। ओ मम्मी, ओए अगाडि पातको सङ्ख्या बढ्दैछ मेरो पाइलाको सङ्ख्याभन्दा अगाडि माटो, यिनीहरूको ढुङ्गा स्याउला यिनीहरू। ओ वाउ यार, वाउ, आमामामामा, के भन्ने यार, के भन्ने यार। यो देख्न सकिन्छ, यो आफै यस्तो ठाउँमा छ। यस्तो ठाउँले अलिकति मलाई यार आज धेरै पनि धेरै हुन सक्थ्यो, धेरै हुन सक्थ्यो क्या, धेरै हुन सक्थ्यो। मेरो अलिकतिको पनि मेरो खस्काहटले धेरै हुन सक्थ्यो। एकछिन त म माथि खस्किएँ, त्यति बेला मैले चप्पल फाल्नै पर्यो क्या। मेरो चप्पल चिप्लेर मलाई समेत चिप्ल्याउन खोजिरहेको थियो। मैले भने चप्पल जाओस् अहिलेको समय, म गयो भने त मैलाई ल्याउन अहिले कोही आउँदैन, तर चप्पल गयो, चप्पललाई लिन त म जान्छु नि त। कस्तो छ भने चाहिँ एकदम गहिरो स्याउलाहरूले उ गरेको भरिएको ठाउँ हुनाले स्याउला माथि टेकायो भने काहीँ सर्प जाइलाग्ने हो कि टोक्न पुग्ने हो कि भनेर म त डरै डरमाथि नि आफूलाई सवार गर्दैछु हो। ओ मामा मामा, वान अफ the के भनौँ यसलाई म, वान अफ the यहाँनिर यो सर्पको दुलाहरू हुन् कि के हुन्, यिनीहरूले नि मलाई ठुलो डर उत्पन्न गराउनमा अहम भूमिका खेलेका छन्। एकछिन म सास फेर्न चाहन्छु। त्यो कस्तो सास हो भने अब म पुग्दैछु भन्ने सास हो, तर म पुगेकै भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि मलाई अलिकति अब माटो कस्तो छ भने चाहिँ यस्तो माटो छ क्या, यस्तो माटोले अलिकति खस्काउनमा ठुलो के गर्छ, हात हुन्छ यस्तो माटोको। म जे भए पनि अलिकति आफूलाई कसरी सुरक्षित, ओ मामा मामा, जराहरू समात्दैछु म, तर जराहरू निकै कमजोर छन् क्या अहिले, किनभने निकै यिनीहरू पातलो जराहरू छन् नि त, मोटो जरा छैनन्। तर अब मैले जसरी भए पनि आफूलाई, ओ मामा मामा, आफूलाई मैले पुर्याइरहेको छु। ओ अब ओ आमामा, ओ के आयो, के आयो, के आयो भनेको, ओ मामा, ओ मामा मामा, what a mess up यार, कस्तो मेसअप गर्नु पुग्यो यार म आफूसँग। यो समय निकै मेसअपपूर्ण भयो यार मेरो। ओ अझै पहिरोले त कहाँ अन्त्य दिएको छ अहिले।
काँडाहरूले नि टाइम टाइममा खुट्टामा यसरी आउन खोजेका छन् कि कहाँनिर छ मेरो चप्पल भन्ने चिजलाई म हेर्दैछु। काहीँ बिच माथि नै रहिदियो भने त फेरि तल पुगेको कुनै अर्थै रहने छैन। मम्मी यार, चप्पल कहाँ पर्यो, चप्पल कहाँ पर्यो? अब कसको सहयोग लिने होला? चप्पल कहाँ पर्यो यार? म त पुगेँ तर चप्पल कहाँ पुग्यो मलाई थाहा भएन यार। What a dramatical way. ओ कता पुग्यो होला त चप्पल भनेपछि? कस्तो तनावमय भयो है समय। समय ढिला हुँदैछ, अझ चप्पल कता पुग्यो भन्ने चिज थाहा नपाएर त म त एकदमै रूपले चञ्चल हुन बाध्य पुगेँ त यो समयसँग। ओ मामा मामा, ओ एउटा भेट्यो जस्तो छ, त्यहाँनिर रहेछ एउटा चप्पल। अब अर्को चाहिँ कहाँ पर्यो त्यसको खोजी अब जारी गर्छु। एउटा चाहिँ भेटियो, फलस्वरूप हेर्न सकिन्छ। एउटा चप्पल यहाँनिर पुगेपछि म यसलाई लाउँछु। अब खुट्टा अहिलेसम्म खाली नै थियो मेरो, अहिले अब यसलाई लाएपछि अब एउटा त्यसमाथि नै ऊ माथि नै रहेछ यहीँनिर। सौभाग्यवश मैले चप्पलहरू भेट्न पुगेँ यो समय। ओहो, यो देख्न सकिन्छ यो चप्पल पहिला पाएको चप्पल खसेको, त्यसपछि यो चप्पल मैले हातमा बोक्न सकिनँ, जानी जानी खसाउनु पर्यो। अब ऊ त्यो माथिल्लो यस्तो भिर थियो क्या, त्यहाँ माथिल्लोबाट म निस्किन खोज्दाखेरि त्यहाँ यस्तो भिरालो आइदियो कि एक समय मलाई चक्कर नै उत्पन्न गरेर म चाहिँ त्यहाँबाट जोकिन मलाई हम्मै हम्मै पर्यो। ओ समय, कस्तो कालजयी समय होइन। अब चाहिँ म केही समय भयो भने मेरो हात खुट्टामा चप्पल आयो, त्यसपछि अलिकति भिरालो यो पहिरोले आफ्नो परिचयलाई छुट्यायो। त्यसपछि म अहिले चाहिँ केही सुरक्षित आवास त पाइरहेछु हो, तर यो निश्चित भने चाहिँ होइन है। फेरि यहाँनिरबाट मैले तलतिर आफूलाई पुर्याउनै पर्नेछ, त्यसपछि मात्र मैले एउटा सुरक्षित सास फेर्न पुग्छु आज। किनभने यो आफैमा एउटा छोटो होला भन्दा भन्दै हेर्नु त कति लामो पुर्यायो मलाई, चप्पल घुमाएर हुँदाहुँदै ज्यानकै जोखिम नै राख्न बाध्य बनायो मलाई। हो, अब चाहिँ तल कसरी पुगिने होला क्या? तल पुग्नलाई अब फेरि के को सहारा, फेरि यही पहिरोको सहारा लिने? यो त म अहिले सोच्न सकिरहेको छैन यो समय। अरू के को सहारा हुन सक्छ त यहाँनिर? यस विचार गर्दैछु म, तर विचार गर्न के नै पुगिन्छ, सहारा त यसकै लिन बाहेक अन्तिम मैले केही देख्नै सकिनँ यहाँनिर। ओ मामा मामा, आप्पो उतानिर त्यस्तो ओह्रालो छ यार। आज म निकै आफ्नो भयावह समयसँग सामना गर्दैछु हो। यो भयावह समय मेरो पछाडि नै लागि परेको छ। अब गर्ने के, यहाँनिर दुईवटा चप्पलहरू आए, तर यो पहिरोले त आफ्नो पुनः एउटा बेजोड परिचय राख्यो। यो परिचयलाई कसरी यहाँनिर पार गर्ने होला? कस्तो समयको एउटा समयको शिकार भयो क्या। कसरी आउने होला, म त कसरी आउने होला क्या। निकै यार तनाव भयो मलाई। म पुग्ने कि नपुग्ने त, म पुग्ने कि नपुग्ने? पहिला म चप्पललाई फालिदिन चाहन्छु तल। अब त्यसरी गयो चप्पल, त्यसरी गइसकेपछि अब मेरो खुट्टाले केही नभए पनि खुट्टाले मजबुत टेकाइ चाहिँ टेकाउला भन्ने चाहिँ मलाई आभास हो अब, नत्र भने त यहाँनिर आज यार के गर्न पुगेँ आफूसँग म, ठुलो एउटा के भन्ने होला है। यो माथिको यत्रो यो पहिरोदेखि लिएर अब यहाँनिर तलको यो पहिरोले मलाई एकदम रूपले आजको त डेन्जर रूपलाई चाहिँ राख्न पुगेको छ। अब चाहिँ यहाँनिरबाट मैले कसरी आफूलाई उ गर्ने भनेपछि आमामामा, what a mess up time यार, निकै मेसअप समय छ यो। यो समयलाई मैले अन्तिम तवरका मेरा साहसलाई अब यहाँ मैले एक समय पुनः उतार्नुपर्ने आवश्यकता दर्शिसकेको छ। त्यस क्रमले अब म यहाँनिर तलैतिर गएर सुरक्षित सास फेर्छु। यहाँनिर अब अन्तिम ऊ छ, त्यो माथिको पहिरोदेखि लिएर म तलतिरको यो पहिरोको यहाँनिर आफूलाई उतारेपछि आज मैले समयको जोखिमता कति मैले भनेपछि त्यो अब म सम्झिँदिनँ, अहिले म सम्झिँदिनँ। अहिले म सुरक्षित सास फेर्न चाहन्छु केवल। ओ निकै आफूलाई उ लाग्यो अहिले त, निकै क्या निकै उ भयो। र yes, my spirit will be back भन्छु म। अब यस्तो समयमा पनि मैले आफूलाई सम्हाल्दाखेरि अब म आफूलाई जटिल अनि कठिन समय जे जस्तो पहिरोले पनि मलाई तलतिर खिच्न खोज्दा पनि म आफूलाई अब खिच्न दिन्न। आफूलाई म त्यहाँनिर के भन्छु, त्यहाँनिर म आफूलाई सुदृढ, सबल र एउटा मजबुत पाइला म त्यहाँनिर टेकाउँछु। मेरो पाइला खस्काउन चाहिँ म सहजै दिँदिनँ भन्ने चाहिँ म यहाँनिर आफूलाई के भयो त, मलाई यस्तो रियाक्सन आउनमा केले भूमिका खेल्यो म देखाउँछु। यहाँ तल जुका लाग्न बाध्य भएको रहेछ मेरो खुट्टामा। ओहो, यो माथिको पहिरोले। र सबभन्दा एकदम रोचक कुरा यो जुक्का रहेछ आज यहाँनिर लागेर। ओ मामामा, जुकाले अघि जुका भेटिन्छ भनेर अन्टी त भन्दै हुनुहुन्थ्यो, मैले कहाँ भेटेला यस्तो ठाउँमा जुका भनेको हेर्न सकिन्छ। जुकाले राम्रैसँग रगत चुस्न पुगेछ, हेर्न सकिन्छ। यो जुका अलिकति आजै अनुभव भेट्न पुग्यो क्या यसको हेट। ल हेर्न सकिन्छ यहाँनिर यो जुका यसरी लागेको रहेछ, अहिले हातमा लागिरहेछ। ओ बाबा यार, के भयो यार। ल मैले मारिनँ, अब ठिक छ। के मार्ने, यत्रो रगत चाहिँ यसले बगाउन बाध्य बनायो। आज कस्तो निर्मम समय है, यस्तो रगत समेत चुस्न पुग्यो। आफै दुब्लो पातलोलाई यत्रो अमूल्य रगतले त निकै घाटा पुर्याउन बाध्य राख्यो। अब ठिक छ, यहाँनिर यो हिँडिरहेको छ आफ्नो के हो कस्तो हो। जुकाले आन्टीले भनेको सही नै रहेछ। मैले जुकालाई रगत त चुसाउँछु भनेको थिएँ, तर यति छिटो भनेको चाहिँ थिइनँ है। जुकाले कसरी सुन्न पुग्यो क्या मेरो मनको कुरा। मैले फेरि यति चुसाउन चाहिँ पनि चाहेको थिइनँ। अब रगत चाहिँ बगिरहनेछ अहिले, जुन मलाई चाहिँ अब दुखी रहनेछ कि यो ठाउँमा। कस्तो तनावको विषय बनायो नि त। ठिक छ र जुका ठिक छ, मैले यति छिटो मेरो कुरालाई चाहिँ सुनेर यहाँ मेरो औँलामा, कान्छी औँलामा बाध्य भएर कान्छी औँलामा चुस्न पुगेको रहेछ। म तनावमा छु, समय अहिले निकै तनावमय छ, तर रगत ताम्मे मलाई बनाइसक्यो। मेरो चप्पल अब मैले लाएर अन्तिम रूपले अब यो साँझ पनि यहाँ निकै परिसकेपछि यहाँनिर चाहिँ एउटा चप्पल यहाँनिर छ, अर्को चप्पल यहाँनिर छ। अब आजको यो माथिको यो पहिरोलाई मैले अब यो पहिरोले आज मसँग ठुलो उप खेल्यो क्या। अब म यहाँनिरबाट गुज्रिन्छु, अरू म के गर्न सक्छु अहिले यहाँनिर केही गर्न सक्दिनँ। अब एउटा सुरक्षित सास फेर्न सक्छु होइन। ओहो, अब यहाँबाट गएर म सिधै ऊ त्यहाँ डाँडोतिर पुग्छु हो केही समयको अन्तरालमा। तर त्योभन्दा अगाडि म एउटा चेनको सास फेर्न चाहन्छु अब, किनकि यो माथिल्लो पहिरोले आज मलाई जुन रूपले झस्कायो, जुन रूपले यसले मलाई बेला बेला समयका मोमेन्टहरूमा यसले त्यस्तो प्रड्युस गरिरहेको थियो कि जसलाई म सम्झिन चाहन्न अहिले।